नमस्कार, म अर्जुन ज्ञवाली। नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्र शाहको 7 मिनेटको शुभकामना वक्तव्य आएको छ। अब यो विगतका हुन त यो वक्तव्यको निरन्तरता उहाँको नयाँ वर्ष, पृथ्वी जयन्ती, बडा दशैं यो निरन्तर छ। तथापि यस पटकको वक्तव्य के छ भने विगतको र अहिलेको फरकपना, विषय वस्तुहरू एजेन्डागत रूपमा वक्तव्यमा समेटिएका छन् र त्यसले अहिलेको नयाँलाई सम्बोधन गर्न खोजिएको छ। जस्तो विगतका वक्तव्यहरू विशेषतः पुराना दलहरूप्रति सम्बोधित थिए। जस्तो उहाँले फागुन 21 को निर्वाचन घोषणाको पूर्व सन्ध्यामा फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा पनि उहाँको वक्तव्य आएको थियो। उहाँले निर्वाचनले निकास नदिने र राष्ट्रिय सहमतिको उहाँले आह्वान गर्नुभएको थियो। अब सम्भवतः त्यति बेला काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू अर्थात् अहिलेको नेपाली कम्युनिस्ट पार्टी, त्यसलाई पूर्व माओवादीको रूपमा हेरौँ, तथापि त्यहाँ माले पृष्ठभूमिका माधव नेपालदेखि झलनाथ खनालजीहरू हुनुहुन्छ, त्यो एउटा पाटो भयो। तर त्यो समग्रमा पूर्व माओवादीहरूकै एउटा समूह, नाम रूप रङ जे जस्तो देखिए पनि प्रवृत्ति र त्यसको अस्तित्वका हिसाबले सम्भवतः दलहरूले यो किसिमको परिणाम सोचेका थिएनन्। अनि दलहरूले यो किसिमको परिणाम सोचेका थिएनन् र उनीहरूले पुरानै ढर्रामा अस्तित्व उनीहरूले त्यही नै देखेका थिए र विशेष गरी दिल्ली र बेजिङले पनि यो किसिमको परिणाम सोचेको थिएन। जस्तो त्यो पछिल्लो एउटा सर्वेक्षणको डाटा जो इन्डियनहरूले गरेको सर्वेक्षणको डाटा आयो, विशेष त चाइनिजहरूसँग यहाँ केही पनि छैन। उनीहरू, मैले यो जहिले पनि भन्ने गरेको छु, उनीहरू महेन्द्र राजमार्गमा होलान् अथवा अरण्यको राजमार्गमा होलान्, पृथ्वी राजमार्गमा होलान्, राजनीतिक तहमा ग्रासरुटदेखि सुरक्षा निकायसम्म उनीहरू शून्य छन्, उनीहरूको प्रभाव शून्य छ। सम्भवतः उनीहरूले पनि त्यही इन्डियनहरूकै सूचनामा उनीहरू थिए होलान्। सम्भवतः काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूकै पेरिफेरीबाट एउटा परिणाम आउँछ। राज्य सत्ताको मूल केन्द्रबाट 7 साल पछिका दल भनौँ कि नेपाली कङ्ग्रेस किनारा लाग्नु त 7 साल पछिको स्थापित पार्टी किनारा लागेको हो। ती दलहरू किनारा लाग्ने कल्पना सायद उनीहरूले पनि गरेका थिएनन्। किन भन्दा इन्डियनहरूको सर्वेक्षण नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब समानान्तर रूपमा उपस्थिति हुन्छ भन्ने इन्डियनहरूको आफ्नो सर्वेक्षण थियो। तथापि पछिल्लो अब सूचना बाहिर आइ नै हाल्यो। विशेष त अब सेनालाई उद्धृत गरेर जस्तो तिनवटै पार्टीका पार्टी नेतृत्वले अब जस्तो एमाले पनि पहिलो पार्टी हुने सूचना सेनाले दिएको भन्ने आयो, नेपाली कङ्ग्रेस पनि पहिलो पार्टी हुन्छ भन्ने सूचना दिएको आयो र माओवादी 50 देखि 54 स्थान जित्न सक्ने सूचना सेनाले दिएको र यो सूचना गलत भएको भन्ने उनीहरूको आयो। अब उनीहरूले सेनाको सूचनालाई उनीहरूले विश्वास गरेका हुन् भने त त्यो त उनीहरूको आफ्नै गल्ती हो, किनभने सर्वेक्षण त आफूले गर्नु पर्थ्यो होइन। र परिणाम अन्ततः पुराना दलहरू किनारा लागेर यो समयमा राजाको वक्तव्य आएको छ। पुराना दलहरू काङ्ग्रेस, एमाले र पूर्व माओवादी मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि करिब करिब किनारा लागेको अवस्था हो। र यसमा उहाँले नयाँ दल, नयाँ नेतृत्वले उहाँले सम्बोधन गर्न खोज्नुभयो। राजनीतिक शब्दावली र भाषामा त्यो स्वाभाविक हो। उहाँले नयाँ पुस्ता र अहिलेको नयाँ युग बुझेको र पढे लेखेको पुस्ता जो आएको छ त्यसले संवैधानिक रूपमा र शान्तिपूर्ण रूपमा राष्ट्रिय सहमतिको मार्गतर्फ त्यो अगाडि जानेछ भन्ने किसिमको उहाँको जो वक्तव्य आयो त्यसले न्यायालय सम्बोधन गरेको देखियो। जहाँसम्म राष्ट्रिय सहमतिको प्रश्न छ, हैन, अर्थात् एकीकरणको लिगेसीको व्यवस्थापनदेखि लिएर ती प्रश्नहरू छन्, मुख्य रूपमा त्यो सेनासँग जोडिएको छ। अब यो विषयमा सम्भवतः राजा जति सेनाको विषयमा जानकार त अरू त छैन, किनभने उहाँ किन अब यो विषयमा उहाँ जति जानकार कोही पनि छैन भने उहाँले 58 जेठ 19 को दरबार हत्याकाण्ड पनि देख्नु भएको छ। तथापि दरबार र दरबार वरिपरिको संरचनाले त्यो सम्पूर्ण घटनाक्रमलाई दिपेन्द्र केन्द्रित गरेर सेनाको बचाउ गर्न खोज्छ, हैन। त्यो प्रारम्भदेखि नै उनीहरू त्यसरी क्रियाशील छन् भने यता उग्र वामपन्थीहरू उनीहरू स्वयं राजा ज्ञानेन्द्र अधिराज कुमार, तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र राजा ज्ञानेन्द्रलाई देखाएर उनीहरूले पनि सेनाको बचाउ गर्न खोज्छन्। देख्दा विपरीत जस्तो देखिए पनि उग्र वामपन्थी या समाजवादीहरूको प्रोपगन्डा र अति दक्षिणपन्थीहरूको प्रोपगन्डाको सार देख्दा विपरीत देखिन्छ, तर त्यो एउटै हुन्छ, हैन। उनीहरू सबै त्यो समयको सुरक्षा संयन्त्रको विषयमा दक्षिणपन्थी शक्ति पनि मौन रहन्छ। जब त्यो प्रश्न आउँछ उनीहरू तत्कालीन युवराज दिपेन्द्र केन्द्रित हुन्छन् भने उग्र वामपन्थी र समाजवादी पङ्क्ति पनि त्यो विषयमा मौन हुन्छ। उनीहरू राजा ज्ञानेन्द्र शाहप्रति केन्द्रित हुन्छन्, तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहप्रति केन्द्रित हुन्छन्। त्यसले सेना सम्भवतः उहाँले जति अरूले बुझेको छैन र सेनाले कसरी र कसको आडमा उहाँलाई विस्थापित गर्ने तहसम्म धोका दियो त्यसको जानकार पनि स्वयं उहाँ नै हुनुहुन्छ। अनि यस अर्थमा भदौ 23 र 24 को एउटा प्रायोजित मुभमेन्ट, घोषित टिओबी र अघोषित पश्चिमा शक्ति प्रायोजित मुभमेन्ट मार्फत भएको निर्वाचन र सिधा सिधा जङ्गी अड्डासँग वार्ता र जङ्गी अड्डाको सहमतिमा अन्तरिम सरकारको निर्माण र त्यसले गराएको निर्वाचनबाट आएको परिणामबाट पनि उहाँ अनभिज्ञ हुनुहुन्छ जस्तो चाहिँ लाग्दैन। त्यसले अब राज संस्थाको कुरा अथवा उहाँले जो मुलुक ओह्रालो लाग्दै गयो भने यो शक्ति सन्तुलन कसले भत्कायो? जस्तो नेपालको भूराजनीतिक शक्ति सन्तुलन भत्काउने काम कहाँबाट भयो? यो नेपालको सन्तुलित भू राजनीतिक शक्ति सन्तुलन भत्काउने काम र यसलाई खलबल्याउने काम 58 जेठ 19 को दरबार हत्याकाण्ड, जुन दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले गरेको होइन, यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको भन्ने कुरा स्वयं अमेरिकनहरूले सार्वजनिक गरेका छन्। यो शक्ति सन्तुलन त्यहीँबाट खलबलिएको छ र त्यसले यसको करेक्सन पनि त्यहीँबाट हुनुपर्छ। अनि यसमा सेनादेखि नेपालको सुरक्षा निकायदेखि लिएर सबै जिम्मेवार छन्, होइन? दरबारभित्रको संरचना पनि यसमा जिम्मेवार छ। जस्तो अब दरबार हत्याकाण्डपछि कुनै पनि राजाका एडिसीहरू कारबाहीमा नपर्नु, तत्कालीन राजाको सुरक्षामा बसेका कुनै पनि सुरक्षा निकायका प्रमुखहरू कारबाहीमा नपर्नु र अब यहाँसम्मका राजा वीरेन्द्रका एडिसी टीका धमला त बढुवा हुनु, होइन? यसलाई कसरी लिने? स्वयं टीका धमलाजी त बढुवा हुनुभएको छ, होइन? भनिसकेपछि यो परिस्थितिमा नयाँ सरकार बनेको छ। अब के लागेको थियो भने जति बेला अब यसको भूराजनीतिक प्रभावको दृष्टिकोणले पनि हेर्नुपर्छ।
यो नयाँ सरकार। र भूराजनीतिक दृष्टिकोणले, किनभने अन्तर्राष्ट्रिय भूराजनीति र दक्षिण एसियाको क्षेत्रीय भूराजनीतिक दृष्टिकोणले पनि यसलाई हेर्नुपर्ने हुन्छ। दक्षिण एसियाको क्षेत्रीय भूराजनीतिमा, सार्क राष्ट्रको क्षेत्रीय भूराजनीतिमा यति बेला अब पाकिस्तान अगाडि आएको छ, जबकि सार्क राष्ट्रमा भारत अगाडि थियो। पाकिस्तान किन अगाडि आयो भने एक गएको भारत पाकिस्तान युद्ध जो 5 दिन त्यो युद्ध भयो, त्यो युद्धमा जुन रूपमा भारतले क्षति बिहोर्यो, बाहिर युद्धरत पक्षले आफ्नो हार अस्वीकार गरे पनि त्यो युद्धमा जसरी भारतले क्षति बिहोर्यो र अमेरिका र चीनको पहलमा त्यो युद्ध विराम भयो, सम्भवतः त्यो युद्धले भारतलाई सन् 1962 को चीन भारत युद्धको जस्तै, अब फरक के हो भने सन् 1962 को युद्धमा भारतले एउटा ठुलो भूमि अरुणाचल गुमाउनु परेको थियो। यसपटक त्यस किसिमको भूमि उसले गुमाउनु नपरे पनि अन्तर्राष्ट्रिय जगतमा भारतको साख गिरेको छ। र फागुन 21 को निर्वाचनपछि दक्षिण एसियामा भुटान बाहेक भारत एक्लिएको छ र दक्षिण एसियाली शक्ति राष्ट्रको रूपमा पाकिस्तानको उदय भएको छ। भर्खरको इरान अमेरिका वार्ता पहिलो चरणको, तथापि यो वार्ता बिना निष्कर्ष टुङ्गियो। अब कुनै समय अमेरिकी जासुसी संस्था सिआइएसँग मिलेर पाकिस्तानी गुप्तचर संस्था आइएसआई ले मुजाहिद्दिन समुद्रपार आतंकवाद, इस्लामिक आतंकवादलाई सहयोग गर्दै जो अफगानिस्तानको राजतन्त्र विस्थापन गर्न भूमिका निभाएको थियो, यति बेला भारतको कूटनीतिक खस्कदो कूटनीतिक अवस्था र अन्तर्राष्ट्रिय जगतमा भारतीय शासक वर्गको अविश्वसनीयताका कारण अमेरिकासँग त्यो किसिमको सम्बन्ध भएको पाकिस्तानले जो वार्ताको मध्यस्थता गरेर अन्तर्राष्ट्रिय जगतमा उच्चर्चा र परिचर्चामा रह्यो, त्यो पनि भारतको लागि एउटा धक्काको विषय हो। हैन, दक्षिण एसियाको राजनीतिमा अब भारत हिजोको जस्तो निर्णायक छैन, जस्तो 7 सालमा, जस्तो 36 सालको जन्मसङ्ग्रहकै समयमा भनौँ, किनभने आखिर चौथो महाधिवेशनदेखि मालेहरूले जो बहिष्कार गरे त्यो इन्डियन कोणबाट गरेका थिए, हैन, इन्डियनलाई सहयोग पुग्ने कोणबाट गरेका थिए। त्यति बेलाको सोसलिस्ट र अब सोभियत सङ्घ समर्थक इन्दिरा गान्धी बीचको अन्तर्विरोधको बीचमा 46 सालको 18 महिनाको नाकाबन्दी पछिको ब्ल्याकेट डेमोक्रेसी, 62-63 को मुभमेन्ट, यसका पछाडि विशेषतः भारतीय विस्तारवादी शासक वर्गको त्यो भूमिका लुकेको कुरा होइन। तर आज त्यो भारत पनि किनारा लागेको छ भुटान बाहेक सिङ्गो सार्क मुलुकबाट। त्यसकारण यति बेला दक्षिण एसियाको राजनीतिक परिदृश्यमा भारत कुनै पनि छिमेकी राष्ट्रका लागि निर्णायक होइन र यो फागुन 21 को निर्वाचनले नेपालमा पनि त्यो देखाएको छ। अब अन्तर्राष्ट्रिय भूराजनीतिलाई हेर्ने हो भने सम्भवतः चिनिया प्रोफेसर ली सिङ वाङलाई सन् 2014 मा अन्तर्वार्ता दिनुभएका राजा ज्ञानेन्द्र शाहले जति अन्तर्राष्ट्रिय भूराजनीति अब त्यो हामीहरूले बुझ्ने भन्ने प्रश्न रहेन, किनभने यसको अब सबैभन्दा जानकार उहाँ नै हुनुहुन्छ। र सम्भवतः पछिल्ला घटनाक्रमबाट पनि उहाँले 2014मै अन्तर्वार्ता दिँदा युक्रेन रुस युद्ध हुन सक्ने उहाँले जुन आकलन गर्नुभएको थियो, सिरियामा सत्ता पलट हुन सक्ने जुन आकलन गर्नुभएको थियो, नेपालमा पश्चिमाहरूको प्रभाव विशेष त इन्डियन ब्यानरबाट जुन किसिमले त्यति बेला नेपाल एकीकरणको लिगेसी र राज संस्थाका विरुद्ध जुन किसिमको उभार त्यो समयमा थियो, उहाँले त्यो समयमा विश्व भूराजनीतिलाई बुझेका कुराहरू, जस्तो उहाँले त्यो अन्तर्वार्ता दिएको 7 वर्षपछि युक्रेन युद्ध सुरु भएको छ भने 10 वर्षपछि 14मा उहाँले त्यो अन्तर्वार्ता दिनु, सन् 2025मा बशर अल असद सिरियाबाट विस्थापित हुनुभयो र अहिले रुस निर्वासनमा हुनुहुन्छ भनेपछि पक्कै पनि पछिल्लो भूराजनीति पनि उहाँले अब हेर्नुभएकै होला। अनि यसमा उहाँ यो कुरादेखि अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा सम्भवतः यो राजा राजा भन्नेहरूले कति बुझेका छन्, अर्थात् निरपेक्ष रूपमा राजाको आलोचना गर्ने र गाली गर्नेहरूले कति बुझेका छन् पुराना दलहरूले। त्यसले त्यो अन्तर्वार्ता हेर्दा पनि सन् 2014 को त्यो अन्तर्वार्ता हेर्दा पनि प्रष्ट हुन्छ उहाँ भूराजनीतिक बुझाइमा उहाँ धेरै अगाडि हुनुहुन्छ। त्यसले उहाँले अहिलेको पक्कै बुझ्नुभयो, किनभने निकोलस मादुरोको नियन्त्रणमा जो अमेरिका एउटा आंशिक त्यसलाई सफलताको रूपमा अमेरिकनहरूले लिए र उनीहरूले इरानमाथि जो आक्रमण गरे र जुन परिकल्पना अमेरिका र इजरायलले गरेका थिए इरानमाथिको आक्रमण पछिको, र यो करिब करिब इरान इजरायल र यो युद्धमा अमेरिका युद्धमा अमेरिकनहरू परास्त भएको अवस्था हो। अब यहाँ अहिले एक थरीले एटम बम र अणुबमको चर्चा गर्ने गरेका छन्। अब यो दोस्रो विश्वयुद्धको समय होइन, त्यति बेला एटम बम र अणुबम अमेरिकासँग मात्रै थियो। अब अहिले त त्यो उत्तर कोरियासँग पनि छ, त्यो रुससँग पनि छ, होइन, सम्भवतः इरानसँग पनि छ कि छैन भन्न सकिने अवस्था छैन। त्यसले गर्दा अब दोस्रो विश्वयुद्धको समयमा जापानमाथि प्रयोग गरेको एटम बम र अणुबमको जो धम्की अमेरिकाको छ, त्यो धम्कीबाट मल्टिपोलर वर्ल्ड होइन, बहुध्रुवीय विश्वका राष्ट्रहरू यसपटक तर्सने उसमा छैनन्, किनभने यो उनीहरूले पनि तयारी गरेका छन्। त्यो गर्दा अमेरिका पनि ध्वस्त हुन सक्छ। र यो बहुध्रुवीय विश्वतर्फ जो मल्टिपोलर वर्ल्डतर्फ संसार गयो, मल्टिपोलर वर्ल्डतर्फ संसार जाँदाखेरि अब यसमा एउटा शक्तिको रूपमा इरान इस्लामिक राष्ट्रहरूको र एउटा शक्तिको रूपमा रुसको उदय यो अर्थपूर्ण हुन सक्छ। त्यसको प्रभाव विशेष गरी जस्तो ताइवान एकीकरणपछि यो अहिले भर्खर समाचार आयो, 40 घन्टा अब ताइवान वरिपरिको हवाई होइन अब जो सुरक्षा त्यो सबै चीनले कब्जा गरेको अहिले चाहिँ के भन्दा बाहिर आइरहेको छ। सम्भवतः यो हो भने अमेरिकनहरूलाई उसले म्यासेज दिएको पनि हुनसक्छ, होइन, अमेरिकनलाई म्यासेज दिएको हुनसक्छ। भर्खरै सन् 2016 पछि ताइवानकी विपक्षी नेत्रीले जो चीनको बेजिङको भ्रमण गरिन् र बेजिङको भ्रमणपछि जुन किसिमको कूटनीतिक सम्बन्ध चीनले ताइवानसँग बढाएको छ, यो सम्भवतः ताइवानको शान्तिपूर्ण एकीकरणको प्रयत्न पनि हुन सक्छ, हङकङ र मकाउ जस्तै, होइन। र अब अमेरिका र इजरायल यो समयमा अब विश्व राजनीतिबाट उनीहरू एक्लिँदै गएको अवस्था छ। जस्तो विगतमा अमेरिकाले इराकमाथि आक्रमण गर्दा त्यति बेला बहुराष्ट्रिय सेनाले साथ दिएको थियो। कति याद छ यो कुरा राजा ज्ञानेन्द्र शाहले नबुझ्ने भन्ने कुरै हुँदैन। तर अहिलेको इरान अमेरिका र इजरायल युद्धमा अमेरिकाका गठबन्धनका कुनै पनि सहयोगी राष्ट्रहरू सहयोग गर्ने अवस्थामा छैनन्, किनभने इरानले आफ्ना नेता आयतल्लाह खामेनी सहित केही नेतृत्वहरू गुमाए पनि उसले पहिलो चरणमै अमेरिकाका सहयोगी इस्लामिक राष्ट्रहरू, विशेष त सुन्नी इस्लामिक राष्ट्रहरूमा उसले पहिलो चरणमै प्रहार गरेर उसले यो म्यासेज दिएको छ कि अमेरिकी सैन्य बेस भएका राष्ट्रहरू जो इरान विरुद्ध उभिन्छ त्यो सुरक्षित रहँदैन। त्यसले गर्दा अहिलेको इरान, इजरायल र अमेरिका युद्ध यो हिजोको इराक अमेरिका युद्ध जस्तो पनि होइन, न त हिजोको लिबिया र अमेरिकाको जस्तो घटना हो यो, न त यो पछिल्लो भेनेजुएलाको जस्तो घटना हो। त्यसले यो फरक छ। किन युरोपका अमेरिकी सहयोगी राष्ट्रहरूले पनि यति बेला अमेरिकालाई सहयोग गर्न सकेनन् त भने उनीहरूले इरान र इरानको शक्तिका पछाडिको रुसलाई देखेका छन्। जस्तो भर्खरै रसियन टुडेले एउटा समाचार सार्वजनिक गरेको छ। आज यो मैले भिडियो बनाउँदा बनाउँदै केही घन्टा पहिला उसले सार्वजनिक गरेको छ, इरान, अमेरिका र इजरायल युद्ध रुस र युक्रेन युद्धसँग पनि जोडिएको छ। यो भनेको मल्टिपोलर विश्वसँग जोडिएको छ होला। जस्तो चिनको इन्ट्रेस्ट होला यहाँनिर, किनभने चिनियाहरू विश्वसनीय शक्ति होइन, तथापि हाम्रो के भन्दा छिमेकी हो। आजको चीन माओ या लिउसाओचीकालीन चीन होइन, जो राजा महेन्द्रको समयको चीन होइन। राजा वीरेन्द्र वीरविक्रम शाहदेव र राजा ज्ञानेन्द्र शाहले चीनको विषयमा यो पहिचान गर्न नसक्नु नै उहाँहरूले खाएको एउटा धक्का हो। आजको चीन भनेको सन् 1982 पछि जब चिनिया जनकङ्ग्रेसले मार्क्सवाद लेनिनवाद माओ विचारधारा तङ थ्योरी ल्यायो, यो तङस्यापेङ थ्योरी बोकेको बिरालो कालो होस् कि सेतो होस् मुसा मार्नुपर्छ भन्ने त्यो विचारधारा बोकेको चीन हो, हैन। उसको लागि सत्तामा को आउँछ भन्ने कुरा उसको महत्त्वपूर्ण पार्ट होइन, हैन। त्यसले राजनीतिक रूपमा हामीले चिनियाहरूलाई बुझ्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ, हैन। त्यसले कसको सत्ता रहन्छ भन्ने कुरा चिनियाहरूको सरकारको विषय होइन। यसले अहिलेको चीन भनेको त्यो चीन हो। अब उसको जो सुरक्षा इन्ट्रेस्ट छ नेपालमा, होइन, अब अहिले एकछिनलाई निलो कलरबाट यो सरकार आएको छ। अब हो नवयुवाहरू यहाँ आएका छन्, उनीहरूले पढेका पनि छन्, बाहिर पढेका पनि होलान्, उनीहरू एउटा अब समयक्रममा आए। तर यस खालको युवाले देश कति बुझेको छ, देशको इतिहास कति बुझेको छ, यो देशको भूराजनीति कति बुझेको छ। 2000 हुन त अब राजाले सम्बोधन गर्नुभयो, यो सरकार र नयाँ युवाहरूले उहाँले सम्बोधन गर्नुभयो, तर यस्तै नयाँ युवा हुनुहुन्थ्यो 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला, उहाँ पनि यस्तै युवा नै हुनुहुन्थ्यो। देशको भूराजनीतिलाई उहाँले बुझ्न नसक्दा त्यसले कहाँ लग्यो, हैन, त्यसको परिणाम के भयो? किनभने एकातर्फ नेपालमा तिब्बती खम्पा विद्रोहीहरू बीपी कोइराला प्रधानमन्त्री र सूर्यप्रसाद उपाध्याय गृहमन्त्री रहेकै अवस्थामा प्रवेश गरेका थिए भने अर्कोतर्फ उहाँले इजरायललाई मान्यता दिएर इजरायली सैन्य सहयोग अथवा सहकार्य गरेर नेपालको सेनाले जियोनिस्टकरण गर्ने प्रयत्न बीपी कोइरालाले गर्दै गर्दाको परिणाम के भयो नेपालमा भनेपछि अब अहिलेको नवयुवा 15 सालको बीपी कोइरालाको अपरिपक्व गैर जिम्मेवार भू राजनीतिक लाइनभन्दा बाहिर छ जस्तो देखिँदैन। अब यो लुकेको कुरा होइन, फेरि पनि बाहिरी स्वरूपमा जे जस्ता पात्र र प्रवृत्तिहरू देखाइए पनि राज्य सत्ताको प्रमुख अङ्ग सेना, प्रहरी, अदालत र जेल हो। त्यसमा प्रमुख अङ्ग सेना नै हो, सेना नै हो। र अब यो निर्वाचन पनि सेनाको सुरक्षा कवचभित्र सम्पन्न भएको छ। स्वयं यो सरकार बनिसकेपछि गिरफ्तारीमा पर्नुभएका पूर्व प्रधानमन्त्री केपी ओलीले सर्वोच्च अदालतलाई बयान दिने क्रममा भदौ 23 र 24 को घटनामा आफूलाई सेनाले साथ नदिएको भनेर उहाँले त्यस घटनाको जिम्मेवारी उहाँले सेनातर्फ नै तेर्साउनु भएको छ, हैन। सम्भवतः अब यो स्मरण होला, स्वयं राजालाई पनि उहाँले दरबार छोड्दाखेरि मेरो बोली दिने कोही भएन भन्नुभयो। सम्भवतः त्यो उहाँको त्यो अभिव्यक्ति अन्तर्राष्ट्रिय समुदाय र आफूले धोका दिएको विशेष त सेनाको नेतृत्वप्रति थियो होला, होइन। भनिसकेपछि त्यो संरचना मार्फत नै अहिलेको सरकार पनि निर्माण भएको छ। त्यसले यसबाट उहाँले भने जस्तो शान्तिपूर्ण राजनीतिक निकास कति सम्भव छ, कति असम्भव छ, त्यो प्रश्न चिन्ह खडा छ। सम्भवतः अब यसको पर्दाभित्रको शक्ति अर्थात् पर्दाभित्रको डाइरेक्टर, किनभने यहाँ बिचरा बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता, होइन, अब यस खालका पात्रहरूलाई अगाडि सारेर भिड मार्फत, किनभने पपुलारिटी र स्टेटम्यानसिप फरक हो। जस्तो 15 सालमा के थियो, बीपी कोइरालामा पपुलारिटी थियो, देश त पपुलारिटीले मात्र त चल्दैन, किनभने युक्रेनका जेलेन्स्की पनि पपुलरै थिए, उनी पनि 74% जनमतसहित सन् 2019 को निर्वाचनमा उनी युक्रेनको सत्तामा आए। सिक्किमका लेन्डुप दोर्जे पनि पपुलर नै थिए, किनभने सिक्किमको विधानसभाको 32 सिटमा 31 सिट त त्यति बेला सिक्किम नेसनल कङ्ग्रेसले नै जितेको थियो। अन्तत सिक्किम रहेन, अन्तत युक्रेन गृहयुद्धमा फस्यो र अब युक्रेनले आफ्नो करिब करिब एक तिहाई भूमि गुमाउने कुरा लगभग निश्चित छ। त्यसले यी विषयवस्तुहरूलाई हेर्दा, हैन, यी विषयवस्तुहरूमाथि समीक्षा गर्दा हामीले अहिलेको नयाँ युवा नेतृत्वबाट कति अपेक्षा राख्न सक्छौँ र सम्भवतः यो अपेक्षा शाब्दिक रूपमा उहाँले सम्बोधन गरे पनि राख्नुभएको छैन भन्ने कुरा, किनभने 2014 उहाँले चिनिया प्रोफेसर लिसिङ वाङलाई दिएको अन्तर्वार्तामा ग्लोबल पोलिटिक्सलाई उहाँले त्यो लेभलमा बुझ्नुभएको, उहाँ जस्तो दूरदृष्टि भएको राजाले यो अहिलेको नयाँ पुस्ता बुझ्नुभएको छैन भन्ने कुरा अरूले त पत्याउलान्, मैले चाहिँ पत्याउँदिनँ, होइन, मैले चाहिँ त्यो कुरा चाहिँ पत्याउँदिनँ, होइन। त्यसले गर्दा फेरि पनि उहाँले जो राष्ट्रिय सहमतिको कुरा गर्नुभएको छ, अब यो अहिलेको बालेन शाह या हर्क साम्पाङ जस्ता पात्रहरूको नेतृत्वको प्रश्नभन्दा पनि राष्ट्रिय सहमतिको कुरा सेनाबाटै हो। अब जस्तो पुराना दलहरूले त्यो कुरा गुमाइसकेका छन् र पुनः पुराना दलहरूको अब फेरि अब उनीहरूको पुरानो रूपमा अर्थात् राष्ट्रिय राजनीतिको केन्द्रमा ह्यान्डल गर्ने किसिमले पुराना दलहरूको पुनर्उदय हुने सम्भावना देखिँदैन, हैन। किनभने अब यो फेरि पुराना दलहरूको सन्दर्भ के छ भन्दा यो करेक्सन पनि हुँदैन। यसमा एकदम क्लियर हुनुहोस् तपाईँहरू। जस्तो यो 36 साल, 46 साल र 62-63 को पुस्ता अपवाद तपाईँको 1000 जनामा एकजना मान्छे करेक्सन भएर आउनु, त्यसले समीक्षा गर्नु एउटा कुरा रह्यो, होइन।
समग्र पार्टी पङ्क्ति जुन किसिमले उनीहरूले निर्माण गरेका छन् त्यो पङ्क्ति यो बनारसबाट बीपी र पुष्पलाल भनेर आएको र यो माओवादी स्कुलिङको मान्छेहरू र यो पूर्व पञ्च र मण्डलीहरूको समूह, यो जस्तो राप्रपा नामको यो मण्डलीहरूको समूह, यो मैले एकजना मित्रलाई सोधेको थिएँ, किनभने उहाँ धेरै पुरानो पत्रिका पनि चलाउनु भएको अन्तर्राष्ट्रिय मञ्च नवराज अधिकारी, यिनीहरू करेक्सन हुन्छन् कि हुँदैनन् भन्दा उहाँले एउटा शब्द भन्नुभएको थियो त्यति बेला, तपाईँ कुरा गर्नुहुन्छ यो जुनी त होइन, यिनीहरू 7 जुनी 7 जन्म पनि करेक्सन हुँदैनन्, उहाँले बुझ्नुभएको रहेछ कुरा। त्यस कारण यो पङ्क्ति करेक्सन हुँदैन। यो मैले बहुदल ल्याएँ, मैले गणतन्त्र ल्याएँ, होइन, यो हामीले चाहिँ के भन्दा यो बोल्ने कुरा सिकायौँ, यो यस्तो स्कुलिङबाट आएको यो आवारा होइन, आवारा गैर जिम्मेवार, धरातल नबुझेको र यो एउटा जार्गनबाट आएको यो पङ्क्ति र यो पृष्ठभूमिबाट आएको बौद्धिक वर्ग, यो करेक्सन हुँदैन, यसको उन्मूलन नै हो। विश्वविद्यालयदेखि होइन, प्राज्ञिक क्षेत्रदेखि राजनीतिक क्षेत्रसम्म यसको उन्मूलन नै के भन्दा मुलुकको हितमा यो करेक्सन हुन्छ भन्ने कुरा यो सेनाले पनि परिकल्पना नगरे हुन्छ। यो करेक्सनै हुँदैन। यो यति तहसम्म छ कि यसको यति तहसम्म दूषित छ, किनभने हामी त ग्राउन्डमा छौँ नि त, हामीले त अब ग्राउन्डको एकदम भुइँ मान्छेदेखि अब राष्ट्रपति प्रधानमन्त्री भएका मान्छेहरूलाई पनि हामीले चाहिँ के भन्दा भेटघाट कुराकानी त हाम्रो भएको छ, एकदम भुइँको ग्रासरुटको मान्छेदेखि उनीहरूसम्म कुराकानी भएको छ। यिनीहरू करेक्सन चाहिँ हुँदैन। एकाध दुई तपाईँको त्यस्ता पात्रहरू मैले भने नि 1000मा एकजना हुनु भन्ने कुरा त अपवादको कुरा भयो होइन। यो करेक्सन हुँदैन, यसको सफाया नै हो। फेरि सफाया के हो भन्दाखेरि तपाईँको अब गुन्डालाई सफाया गर्नु त गुन्डाबाटै हो होइन, आइरन कट आइरन। यस्तालाई सफाया गर्ने भनेको फेरि यस्तै पङ्क्ति लियो, यो राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै लियो सफाया गर्ने, अब यहाँ हर्क साम्पाङ जस्तै लियो होइन। अब यो उनीहरूबाट सफाया भयो। तर देश जसले आफ्नो इतिहास बुझेको छैन, जसले ऐतिहासिक विरासत बुझेको छैन, जसले त्यसको मूल्य र मान्यता बुझेको छैन, त्यस्तोबाट देश अगाडि जान सक्दैन। जस्तो यस्तै थिए बीपी कोइराला होइन, जस्तो उनी पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, योगी नारायणनाथको कर्मवीर महामण्डल होइन, जसले पृथ्वी पत्र वैदिक समाजवादी धारा बोकेको थियो, त्यस्तो पार्टीमाथि उहाँले खोलेको सङ्गठनमाथि प्रतिबन्ध लगाउने होइन। जस्तो बीपी कोइराला किन असफल भए भन्दा नेपाली माटो उनले बुझेका थिएन। यहाँनिर भन्नुहोस् होइन, नेपालको एकीकरणको जग के हो भन्ने कुरा उनले बुझेका थिएन। त्यो उनका सबै लेखाइ सबैबाट त्यसले उनी किनारा लाग्यो। जस्तो 36 वर्षका पुराना पार्टीहरू असफल हुनुको र विस्थापित हुनुको कारण के हो? 36 वर्ष भनेको त थोरै त होइन नि होइन। 36 वर्षमा त अब राम्रो शासक भयो भने त त्यसले त देश त कायापलट गर्न सक्छ। अवसर त के भन्दा पार्टीहरूले पाएकै हो नि त। किन विस्थापित भयो भन्दा उनीहरूले त्यो नेपालको माटो नै पक्राउन सकेन। त्यो बनारसबाट बीपी र पुष्पलाल अनि दिल्लीबाट प्रचण्ड र बाबुराम यो भनेर आएको मान्छेले नेपाली माटो पक्राउन सक्दैन। अब अहिलेको पङ्क्ति पनि त्यस्तै हो। यो नेपाली माटो पक्रने पङ्क्ति होइन, यो आएको छैन। त्यसले जस्तो यो करेक्सन हुँदैन, तपाईँले जस्तो त्यो राप्रपा करेक्सन हुन्छ त हुँदैन नि होइन। त्यो पञ्चायतमा पञ्चायतभित्रका विभिन्न शक्ति केन्द्रभित्र जोडिएर शक्ति सङ्घर्ष गरेकाहरू अब उनीहरूको त बानी नै जाँदैन होइन। तपाईँ 46 वर्षको 36 वर्ष पनि भित्र पनि उनीहरूको चरित्र त त्यही छ होइन। त्यसले यिनीहरूको के हो भन्दा उन्मूलन नै हो होइन, उन्मूलन हो। अब उन्मूलन पछिको एजेन्डा सहितको व्यवस्थापन हो। तर एजेन्डा अब नयाँ युवा आएका छन्, पढे लेखेका युवाहरू छन्, उनीहरू अहिलेको युग अनुसार होइन, उनले अब पश्चिममा शिक्षा दीक्षा लिएर आएका छन्। जस्तो पहिलाका दक्षिणतिर बढी शिक्षा दीक्षा लिएका हुन्थे, अब अहिलेका पश्चिममा शिक्षा दीक्षा लिएर आएका छन्, उनीहरूले बुझेका छन् त्यो कुरा हो। अब उनीहरूले संसारको सूचना संयन्त्र त्यो कुरा उनीहरूले हेरेका होलान् पश्चिमी मोडालिटी अनुसार, तर मल्टिपोलर वर्ल्डले कता लैजाँदैछ यो अहिलेको युवा यसतर्फ त्यसले हेरेको छैन होइन। जस्तो मैले अघि नै भने ताइवान एकीकरण पछिको अब चिनियाहरूको केन्द्र त के भन्दा ताइवान एकीकरण पछि त उनीहरू नेपालै केन्द्रित हुन सक्नेछन्। ताइवान एकीकरणसम्म नै उनीहरू फेरि चिनिया आफ्नो स्वार्थमा त आउँछ हो। जस्तो अब हामीसँग धेरै नाफा घाटा छैन, अरू कुरामा त किन आउँछ र, तर सुरक्षा स्वार्थको कुरामा त ऊ आउँछ नि त होइन, सुरक्षा स्वार्थको कुरामा त ऊ आउँछ। जस्तो यो पहिलो संविधान सभा विघटन गर्दा पनि यो सुशील कोइरालाले नै भन्नुभएको छ, चिनियाहरूले त यहाँसम्म कि हामीलाई सेनै उतार्छौँ भने बाबुरामले त्यसै भङ्ग गरेको होइन, आफ्नो इन्ट्रेस्टमा त ऊ आउँछ नि त। भनेपछि त्यो परिस्थिति के हुन्छ त्यसले सम्भवतः राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय सहमति भन्न खोजेको कुरा त्यही नै होला। किन भूराजनीतिक शक्ति सन्तुलन त यस्ता उरन्ठाउला केटाहरूबाट त सम्भव छैन होइन। अब यिनले त त्यो भूराजनीतिक शक्ति सन्तुलनको कुरा त उही काङ्ग्रेस एमाले र पूर्व माओवादी जस्तै हो, त्यो त मजाक होइन नि। भूराजनीतिक सन्तुलन गुमाउँदा के हुन्छ भन्ने कुरा त होइन, धेरै देशका सीमा पनि मेटिन सक्छन् होइन। अहिलेको युक्रेनको पनि त के भन्दा भूराजनीतिक सन्तुलन गुमाउँदाको अवस्था हो नि होइन। आजको अमेरिकाको सङ्कट पनि त भूराजनीतिक सन्तुलन, अमेरिका जस्तो शक्तिशाली फर्स्ट पावरको आजको सङ्कट के हो, भूराजनीतिक शक्ति सन्तुलन गुमाउँदाको अवस्था हो। भनिसकेपछि स्वयं दक्षिण एसियाको क्षेत्रीय राजनीतिको राजनीति पनि उथल पुथल छ अहिले, किनभने पाकिस्तान दक्षिण एसियाको निर्णायक राष्ट्र बनेर आएको छ, शक्ति राष्ट्र बनेर आएको छ होइन। भनिसकेपछि यो अवस्थामा, यो भूराजनीतिक परिस्थितिमा नेपालमा पूर्ण पश्चिमा मैत्री सरकार जान सम्भव छैन। जसरी 15 सालमा बीपी कोइरालाको पूर्ण पश्चिमा मैत्री सरकार जान सम्भव रहेन र यो पूर्णत पश्चिमा मैत्री सरकार जान पनि सम्भव छैन। सम्भव त यहीँनिर उहाँले राष्ट्रिय सहमतिको कुरा गर्नुभएको होला। अब सेनाको प्रश्न के छ भन्दा यदि एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेन, अब पुराना के भन्दा पुराना फर्कने कुरा त छैन र यो अहिलेका अल्लारे तपाईँको चाहिँ के भन्दा युवाहरूले त्यो शक्ति सन्तुलन कायम गर्न नसक्दाको निशाना स्वाभाविक रूपमा सेनामा पर्छ। त्यति बेला सेना रहन सक्छ कि सक्दैन होइन। आखिर त्यो भूराजनीतिक सन्तुलन गुमाउँदाको कारण त अफगानिस्तानको सेना विघटन भयो, कम्बोडियाको सेना विघटन भयो होइन, त्यतिकै विघटन भएको त होइन नि त। सम्भवतः त्यो इतिहास स्मरण गरेर राजाको वक्तव्यलाई सेनाले बुझ्यो भने र नयाँ पुस्ताले बुझ्यो भने त्यो सकारात्मक नै हुन्छ। धन्यवाद।